So hello, good morning and welcome back to my new video, another vlog and another video हजुरहरूलाई स्वागत छ। आजको शुभ बिहानी चाहिँ सुरु भइसकेको छ। तातो पानी नुहाएर मन्दिरमा पूजा गरेर अब माथि चाहिँ पूजा गर्न जानुपर्छ। सो भर्खर तातो पानी नुहाइसक्यौँ सबैजनाले। अब चाहिँ एकछिनमा जाने माथि घुम्न बोर्डर साइड। अनि यस्तो आनन्द आइरहेछ, यस भित्र तातो पानीले नुहायो होइन, अनि बाहिर आएर यस्तो चिसो पानी क्या, वा नो वाउ। शिवजी बजु बिहान बिहानै आनन्द आयो
आनन्द आयो के भन्ने।
तातो है, आनन्द आयो तातो पानी नुहाएर
आनन्द आनन्द, मजा मजा आयो, रमाइलो पनि भयो।
मजा आयो है, रमाइलो भयो है। अब चाहिँ हामी जाँदैछौँ माथि घुम्न जाने नि। अब चाहिँ माथि जाने। सो पूजा गरिसक्यो, टिका सिका पनि लगाइसक्यो, बजुहरू चाहिँ लाउँदै हुनुहुन्छ। अब चाहिँ जानुपर्छ। मन्दिरको छेउमा यस्तो दामी ऐना राम्रो देखियो अहिले झन् टिकामा झन् राम्रो देखियो है भाइ, राम्रो देखियो है।
टिकामा टिकामा के
सबजनाले पूजा गरिसक्यौँ, अब चाहिँ लागौँ है, पूजा भयो है। So let's go. So guys, हामी चाहिँ होटेलबाट गइसक्यौँ माथितिर। अब चाहिँ चिया सिया पनि खाएर लाग्यौँ, हामी माथितिर हिँड्दैछौँ। अब चाहिँ माथि जानुपर्छ बोर्डरतिर घुम्न। यो चाहिँ हाम्रो ग्याङ, सबजना हिँडिरहेछौँ। गाडी नै पाएनौँ के, गाडी चाहिँ अहिले जान्न अरे, अलिक पछि जान्छ अरे नि त। सो that's why हिँड्यौँ। So let's go. बज्यूहरूले भनेको तातो पानी आउँदा मन खुसी हुन्छ अरे।
शिवजी शिवजी खुसी मन हुन्छ क्या,
किन अरे बज्यू, के हुन्छ अरे? खुसी मन हुन्छ?
हो मोहनी लाग्यो, तातो पानीले मोहनी लाग्यो जस्तो छ।
मोहनी लाग्यो होला।
तातो पानीले मोहनी लाग्यो जस्तो छ। अहिले हामी त मोहनी लागेको बस्छ आउनु लाग्छ कि।
हो,
हो,
शिवजीले मोहनी लाउनु भए जस्तो छ।
गाडी व्यवस्था गर्नु पर्ला।
एक घन्टा हिँड्ने त हो, के हुन्छ हौ एक घन्टा त
हिँड्दै वरिपरि हेर्दै,
वरिपरि हेर्दै हिँड्दै गर्न यस्तो मजा हुन्छ ग्रुपमा है, रमाइलो गर्दै। अझ त्यही माथि यस्ता रमाइला मान्छे भएपछि मजा हुन्छ नि है।
हो त।
तर अलिअलि चिसो चाहिँ भइरहेछ। पोहोर जतिको चिसो चाहिँ छैन। पोहोर साल त आम्मामा कस्तो चिसो थियो, यो वर्ष त्यति त छैन। बट चिसो चाहिँ चिसै छ। भर्खर तातो पानी नुहाएको अनि बाहिर हिँड्दा चिसो त भइहाल्छ।
वर्ष धेरै पानी परेको छैन नि। हिउँ पऱ्यो भए चिसो हुने हो, हिउँ छैन त।
यो वर्ष त हिउँै छैन।
पानी परेको छैन, केही छैन, चिसो हुँदैन।
तर आनन्द आइरहेछ हिँड्न। दुई बुढाबुढी चाहिँ अगाडि गएका छन्, हाम्रो चाहिँ हालत यस्तो छ,
जिउ तातो हुन्छ। हाम्रो हालत
यस्तो बुढाबुढी अगाडि त्यस्तै गइरहेछन्।
गरी आइसके।
दुई बुढाबुढी, आमामामा लम्बुको बुढाबुढी।
फेरि हल्का आज धेरै रमाइलो गरौँ। आज खुसी खुसी मनाऊ, आज खुसी खुसी भन्नुपर्छ।
यस्तो मजाले गफसफ गर्दै हिँड्दै आनन्द आइरहेछ, जे होस् मजा आइरहेछ गफ गर्दै हिँड्दै गर्दा। अहिले चाहिँ चिसो पनि भइरहेछ, आनन्द पनि आइरहेछ। Oh my goodness. ऊ माथि गाउँ छ, अलिकति देखिएछ तर छिटो छिटो घाम आयो हुन्थ्यो नि, घामै आउँदैन अहिले चाहिँ। चिसो भइसक्यो, चिसो भयो।
त्यही भए त हिजो पनि
यस्तो धेरै पुसमाघको जाडोमा तातो पानी नुहाउन आइयो, तातो पानी आएर पुसमाघको फोहोरभरि फाल्यो, अनि तातो पानीमा नुहाएर चिसो मौसम हिँड्दा त क्या क्या खतरा कम्बिनेसन क्या। ओ my goodness, खतरनाक वाला। तर मजा आइरहेछ हिँड्न। अनि यस्तो राम्रो भ्यूहरू, यस्तो दामी सिनारियो हेर्दा त वाह। हिँड्दै हिँड्दै आउँदा यस्तो दामी दामी झरना देख्यो नि, वाह कस्तो राम्रो झरना। चलो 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 जी, चलो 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 हमारे ग्याङ। यो चाहिँ खोला
है।
हेर्न सक्नुहुन्छ यो।
माथि रह, माथि रह।
सो लाग्यौँ हामी चाहिँ यहाँबाटै हाम फालेर जाने हो।
हाइकिङको लागि आउने बाटो होइन।
उता मेरो हाइट सानो छ भनेर हेरेको। घरको हालत हेरौँ न, आम्मामा कस्तो छ। यस्तो खतरा खतरा ठाउँमा घर बनाएको छ सिन्धुपाल्चोकको मान्छेहरूले। ए यस्तो त्यो पुरा टाँसेर के, टाँसेर त्यो कस्तो कस्तो गरेर घर बनाएको के। उताको झर्ना के, झर्ना देखिरहेको छ नि कस्तो। अनि त्यहाँ जानलाई यहाँ त्यो एउटा ठुलो ढुङ्गा थियो कि त्यहाँ माथि सिँढी बनाएर चाहिँ एकपल्ट पोहोर साल त थिएन। यो सिँढीबाट माथि गएर अनि हेर्न मिल्ने रहेछ। So let's go. तर यस्तो ठाडै छ। हाम्रा ग्याङ तल आउँदैछन्। गाइजहरू यस्तो राम्रो राम्रो भ्यू। अँ जाडो है। उहाँहरू चाहिँ हामी सँगसँगै आउनुभएको। वाह कस्तो राम्रो भ्यू। माथि माथि घाम आइसक्यो। फोटोसुट हुँदैछ, फोटोसुट। यस्तो दामी दामी झर्नामा, वाह यस्तो दामी झर्नामा फोटोसुट दामी आउने। तर अहिले कस्तो त्यो सिजनै उ भएर होला, त्यो कस्तो अँध्यारो अँध्यारो टाइपको आउने कि राम्रो नआउने। तर गाइजहरू यस्तो जाडोमा यस्तो रनिङ गरेको त मुटु त कस्तो स्यास्या भएको म। तपाईँहरूलाई हिँड्नु मजा आइरहेछ?
मजा आएको छ, मजा।
ए मेरो बोजू त नाची पनि सक्नुभयो मजा आएर।
यस्तो मजा।
ओहो सँगै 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 नाच्नु न।
अब जोइ आइज त।
के हुन्न ज्वाइँ आयो भनेर भाग्छ। मजा आइरहेछ। यति रमाइलो मान्छेहरू।
त्यो अब चाहिँ हामी
म रमाइलो मानेर बोजूहरू त नाची पनि सक्नुभयो। ल
चाइनाको बरसमा।
ओहै घिन्न न। ओहो यस्तो खतरा नाच्ने मान्छे भेटेपछि को चाहिन्छ साथी?
लागेको छैन।
Oh, they are so enjoying her. So much मजा आइरहेछ, रमाइलो भइरहेछ। के भन्नुभयो?
होइन, बाँचे भेटो होला आज यही चाइना बोर्डरमा।
अँ हो, अब यति यति धेरै हिँडिसक्यौँ, अझै हिँड्न बाँकी छ, धेरै नै छ अझ अलिअलि भेट्न त।
एक घन्टा हिँड्ने यात्रा होइन।
यस्तो मजा आइरहेछ हिँड्न आयो अझै मजा आइरहेछ है। जस वर्ष वर्षमा आइन्छ अनि
वर्षको आउने भयो।
एक वर्षमा एकचोटि नुहाइन्छ नि त तातो पानी, मजा आएछ है।
हरेक खानेहरू डन लिची डन हुनु।
तर घुम्न चाहिँ जानुपर्छ, माइन्ड फ्रेस हुन्छ। घुम्न चाहिँ छोड्नुहुन्न, घुम्न चाहिँ छोड्नुहुन्न, घुमा है घुम्नु, तर पैसा हुँदैन।
लिची खाने पनि यता हुन्छ नि के, अरू खाने हुँदैन।
के खाने त्यस्तो हुन्छ सुन्नु।
लिची त मजा छ आज त।
सो गाइजहरू हामी चाहिँ पुगिसक्यौँ, बोर्डरमा पुग्नै लाग्यौँ, यति यति बाँकी छ।
चाइना बोर्डरभरि आएको लागि नाङ्गो बनाएको छ। कोही मान्छे लुकी छुपी भित्र छिर्छन् कि।
अनि कति राम्रो ओहो म त हिँडेँ कतिको एक्साइटेड गाइजहरू, धेरै एक्साइटेड। अब नि आइसक्यो। अब चाइना बोर्डरमा आउने बित्तिकै चाइनिज भाषा आइसक्यो। मान्छेहरूले यस्तो खतरा खतरा ठाउँमा घर चाहिँ बनाएको छ नि क्या, त्यो कसरी आइडिया यस्तो यस्तो भिरमा कसरी घर बनायो? त्यही भएर त धेरै बाढी पहिरो जाने हो यसमा। उफ त्यस्तोमा घर अड्डाएछन् अब, अनि कसरी पक्का हुन्छ त है? ए त्यस्तो ठाउँमा घर छ, कोही चाहिँ भित्तामा चिप्केको छ, कोही चाहिँ छेउमै क्या डिलमै छ। आम्मामा बस्न पनि डरै लाग्ने जस्तो। फाइनल्ली बोर्डर भेटिन थाल्यो। कस्तो छुट्टिएको त्यो चाइना साइड, यो यता नेपाल साइड, यस्तो धेरै डिफ्रेन्ट। लिपिङको बजारमा पुगियो, पुग्नै लाग्यो। लिपिङ खोला चाहिँ तर्दैछौँ। Here is लिपिङ खोला। गाइजहरू यहाँ नयाँ कुरा एक वर्षमा पुल बनेछ, यहाँ पुल थिएन पोहोर साल आउँदा। यी यो पुल बनेछ। ए हामी तल खोलाबाट हिँडेको थियौँ।
वाह, आयौँ हामी पिङ खोलाको पुलमा आउनु भयो।
खोलाको पुलमा
हामी आउँदा चाहिँ पोहोर साल आउँदा चाहिँ यो पुल बनेको थिएन, अहिले चाहिँ पुल बनेको छ। तल खोलाबाट हिँड्यौँ। वाह गाइजहरू, हाइट सानो छ, त्यही भइकन घरि यस्तो गर्नुपर्छ, मोबाइल घरि तल गर्नुपर्छ, घरि नजिकमा घरि गाह्रो छ आइसक्नु। यहाँको मान्छेहरूले घर बनाउनु चाहिँ खतरा बनाऊ, इन्जिनियरिङले डिजाइन पनि खतरै गरिदिएको हो। यस्तो भित्तामा चिप्काएर बनाएको छ घरहरू हो। गाइजहरू, यस्तो घरमा घरहरू चिप्काएर बनाएको छ यो भित्तामा, यस्तो गरेर चिप्काएर बनाएको छ है। आइयो ठ्याक्कै बोर्डरमै आयो। यी कति रमाइलो छ है
बोर्डर कति रमाइलो छ नि, बोर्डरमा आयो।
वाह, आयो है बजु, फेरि आयो यो वर्ष,
आयो, फेरि आयो वर्षमा।
वाह, यो चाहिँ नेपालको गेट रे, उता चाइनाको गेट रे। त्यो चाहिँ यति डिफ्रेन्ट छ, डिफ्रेन्ट डिफ्रेन्ट। देख्नु, देखो जरा देखो कैसा है हमारा नेपाल और चाइना। यस्तो भने पनि केमा हिन्दीमा। गाइजहरू, चाइना बोर्डर, चाइनाको गेट कसरी, वा चाइना भने चाइना हो यार। वाह, अनि त्यो पारि सिन्धुपाल्चोक कस्तो राम्रो। कुरा के थाहा छ, पारी जान दिन्न क्या, जान दिने भए माथि पुगेर आउनुहुन्थ्यो नि, ऊ त्यहाँ माथिको बजारमा। गाइजहरू, हामी चाहिँ चाइना बोर्डर घुमेर फर्किसक्यौँ। के रे,
चाइना कम्पनी चाइना जान दिएन, डोल्पै
वाह वाह वाह, यस्तो हुनु पर्यो। डेन्जर डेन्जर खत्रै हुनुहुन्छ। आउनु न तपाईँ चाहिँ, भन्नु न केही।
के छ
तपाईँसँग के छ भन्ने भन्नु न।
के भन्नु र, मलाई केही पनि छैन।
रमाइलो भइरहेछ नि?
रमाइलो, अति रमाइलो
हो।
चाइना कम्पनी,
चाइना कम्पनीले जान दिएन, त्यही भएर अब लाग्यौँ घरतिर। वाह, डोल्पैतिर जाउँ, अब डोल्पैतिर जाउँ। सो let's go घर। अब फर्किनुपर्छ, काठमाडौँ फर्किहाल्नुपर्छ यहाँ, किनभने अब घुमिसक्यो, फोटो पनि खिचिसक्यो। So let's go, bye bye. China घुम्यो, चाइना घुमेर आयो। दामी दामी गीत गाउनुहुन्छ अरे, के गीत आयो कि उहाँलाई गीत सुन्नु। गीत गाइदिनु न।
यति राम्रा चाइनाका घर पनि जान दिएन, नेपालमै फर्कने।
वाह वाह वाह, ताली।
कस्तो लाग्यो?
खत्रै खत्रै, यस्तो गीत आउने मान्छे डेन्जर। वाह, खत्रै बनाइदिनु भयो। सो फर्क्यौँ नेपालले। So bye bye China, bye bye China भनिदिनु न।
नेपालमा आइ अब के
नेपालै हामीलाई नेपालै प्यारो। So bye bye, let's go. यति भयो नि घुमिहाल्यो, रमाइलो गरिहाल्यो है।
मनोरञ्जन गरिहाल्यो।
हो, कति रमाइलो भयो हो।
सबै रमाइलो रमाइलो गर्ने ग्रुप आइए रहेछ। यति लाग्यो कि यति लाग्यो,
धेरै लाग्यो।
ग्रुप ठिक छ होइन?
ठिक छ।
यात्रा पनि राम्रै भयो, सफलै भयो।
मिठो मिठो नुडल खाँदा त वाह, मिठो छ है भाउजू नुडल। वाह, हामी चाहिँ सामान किनेर पनि घुमेर पनि लागिसक्यौँ, अब काठमाडौँतिर लागिसक्यौँ।
काठमाडौँतिर गयो अब है
काठमाडौँतिर गयो है भाउजू।
चाइनाबाट नेपाल, फर्किँदैछु।
नेपाल गइसक्यो है, फर्किँदैछु। अब चाहिँ हामी
यो लाइनभरि पुरै घर थियो अरे पहिला, बजार थियो अरे।
अँ होला, अहिले चाहिँ पुरै
यो सब लाइन अहिले सबै उभो गर्यो। बजु, यो लाइनभरि पुरै खतरा बजार हो अरे पहिला।
सो लाग्यो
सब पहिरोले गयो अरे। हो तल तल।
हामी
कस्तो राम्रो देखेको छ नि यहाँबाट।
हजुर,
हेर्नु है।
हामी पानी पर्सेर पिल्यौँ है बाबु।
पानी पर्छिने कस्तो बच्चिने हो अरे।
झर्ना, वाह।
बच्चिने होइन के, कपडा त।
हजुर हजुर।
अघि नको झर्ना कस्तो राम्रो देखेको थियो अहिले घाममा झन् राम्रो।
फर्किनु ल।
बजार हो रे पहिला।
पहिला चाहिँ यहाँ सबै बजार थियो, अब चाहिँ छैन।
गोर्खाभन्दा गोर्खामा क्षति बढी भएको, सबैभन्दा बढी मान्छे मरेको त यहाँ।
लाग्यो हो।
तातो पानी नुहाइया कौलो झन्।
सबजना नुहाउन गए, हामी दुईजना त्यहाँ मस्तले बसिरहेछौँ गफ गरेर। हामी धेरै नुहाइसक्यौँ भनेर हामी यहाँ घाम तापेर बस्दैछौँ। अरू चाहिँ नुहाउनु गएको छन्। गाडीले चाहिँ पर्खिरहेको छ अहिले तातो पानीमा, तातो पानी धारा। यो होटल चाहिँ हामीले बसेको। यहाँ बस्यो, पैसा पैसा सब गयो। कालो मान्छे टल्किने भएर आएछ तातो पानी नुहाएर।
एकदम भयो होला नि।
भयो सेतो, काले मान्छे सेतो भएछ। फेरि नुहाएर आइसक्नु, सेतो देख्नु, कस्तो गोरो देख्नु भएछ। हामी चाहिँ है भाउजू,
हजुर कहाँ जानु भयो?
हामी चाहिँ नुहाउनु गएन
हेलो, जाने हो हजुर?
ल बस बस।
को ढाबा हुने? त्यो नम्बर भिन्न।
होइन, ब्याङ्कमा जानु लाग्यो।
ए, ब्याङ्कमा जानु लाग्छ।
चाहिँ कस्तो ढिलो भएको थियो, अहिले आउँदा फर्किँदाखेरि एकछिन पुर्याए जस्तो भइसक्यो। हिजो जाँदा चाहिँ कस्तो थियो, अहिले आउँदैछिन छिट्टै पुग्ने भयो।
माछा
पुग्यो, खाना खाने ठाउँमा पुग्यो। बाटोमा के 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 खाइयो आइयो, माछा साछा खाएर खाँदै खाँदै आयो है हजुर।
खाँदै खाँदै अब सिधै काठमाडौँ
खाने अब।
हजुर, माछा बेली माथि
त्यहाँ त बस भर भित्र छिरेको, यहाँ छिरेको।
तपाईँ खाना पाइहाल्यो रोकेर किन पाइहाल्यो नि। मिठो बासमती चामलको भात आयो।
बासमती चामल
मिठो भयो हजुर? मिठो छ?
अँ।
मिठो छ।
एक कट्टा।
ओ खाना, वाउ। उहाँहरू चाहिँ रोटी खाने बानी मान्छे। घिउ हालेर त्यहीँ माथिपट्टि, अनि यस्तो मिठो मिठो खाना घिउ हालेर अझ। गुन्द्रुक कस्तो मिठो, गुन्द्रुक मिठो छ। खाना चाहिँ दामी।
यस्ता जाँदा पनि।
हामी चाहिँ खाना खाएर लाग्यौँ अब काठमाडौँतिर। त्यही हो, खाना चाहिँ मिठो थियो। खाना मिठो थियो?
मिठो मिठो।
मिठो थियो। खाना चाहिँ लास्टै मिठो थियो। So let's go Kathmandu. So लाग्यो खाना खाएर। कहाँ? ए भोलि के खाने हो त्यो? बाइक त छिटो हिँडिरहेको छ, गाडी चाहिँ पुरै रफ्तारमा हिँडिरहेको छ। छिटो छिटो पुग्दैछौँ। फाइनली हामी चाहिँ रुममा पुगिसक्यौँ। अब चाहिँ यति धेरै रमाइलो गरेर, यति धेरै घुमेर घरमा पुगिसक्यौँ। अब चाहिँ भर्खरै पुगेछौँ। अनि रमाइलो भयो है बजु?
रमाइलो भयो।
रमाइलो भयो है बजु त झोला फाल्दै हुनुहुन्छ अझै। यस्तो मजा भयो, यस्तो रमाइलो भयो। हाम्रो हेर हेर कसरी लुक्नुहुन्छ, यस्तो आउँदैन भन्ने। सो त्यही हो, I hope you enjoy the video. Like, comment, share and subscribe गरिदिनु प्लिज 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 भन्न चाहन्छु यति धेरै। सो त्यही हो, माया दिनु होला सबै। मलाई धेरै माया चाहिन्छ, त्यही भएर माया दिनु होला। So bye bye, see you next video.